Jajarkot update update update. नमस्कार, आजको खबरबाट म बालकुमार। जाजरकोटमा 14औं नेपाली काङ्ग्रेसको महाधिवेशनबाट नयाँ कार्यसमिति चयन भएको छ। सर्वसहमत रूपमा चयन गरिएको कार्यसमितिमा को को हुनुहुन्छ यसबारेमा हामीले तपाईलाई जानकारी दिँदैछौँ। तपाईँ यो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हाम्रो समाचार, हाम्रो कार्यक्रम, गतिविधिहरू सुनिसकेपछि तपाईलाई केही लागेको जिज्ञासा छ भने हामीलाई सुझाव सल्लाह समेत कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। यस सम्बन्धी थप खबर सहकर्मी कालीप्रसाद थापाबाट।
नेपाली काङ्ग्रेस जाजरकोटको पार्टी सभापतिमा वेदराज सिंह सहित जिल्ला कार्य समिति लगायत क्षेत्रीय समिति र महाअधिवेशन प्रतिनिधि सर्वसहमत निर्वाचित भएको छ। पार्टीको विभिन्न तह र तब्कालाई सहमतिमै सर्वसहमत भएको हो। पदाधिकारीहरू सबैमा निर्विरोध निर्वाचित भएका छन्। जाजरकोटले सिङ्गो देशका काङ्ग्रेसलाई एकताको सन्देश दिन सफल भएको नेता सनत कुमार कार्कीले बताउनुभयो। जिल्लाका सबै स्तरका नेता कार्यकर्ताको सहभागितामा सहभागी सहकार्य समन्वयबाटै नेतृत्व चयन गर्न सफल भएकोले काङ्ग्रेस पार्टी जाजरकोटमा बलियो बन्दै गएको सन्देश छोड्न आफूहरू सफल भएको नेता राजीव विक्रम शाहको भनाइ थियो। त्यसैगरी आज निर्वाचन समितिले सर्वसहमत पदाधिकारी सबैको नाम सार्वजनिक गर्दै प्रमाणपत्र वितरण गरेको थियो। बधाई तथा प्रमाणपत्र वितरण कार्यक्रममा पूर्व सभापतिहरू, निवर्तमान कमिटिका पदाधिकारीहरू, सभापति पदका प्रत्याशीहरूले आफ्ना भनाइ राखेका थिए। सबैले एकताको सन्देश दिन, आफूहरू एक भएको सन्देश दिन सफल भएको बताएका थिए। जाजरकोट काङ्ग्रेस कसैको गुट नभएको र सिङ्गो कार्य समितिमा निर्हित हुँदै आगामी प्रदेश निर्वाचनमा दीपकजङ शाह र केन्द्रीय निर्वाचनमा राजीव विक्रम शाहलाई एक ढिक्का भएर सबैको सरसल्लाहबाट अगाडि बढ्ने सबैले उद्घोष गरेका थिए। कार्यक्रम सहित पुत्र तथा नेता मुक्तिप्रसाद आचार्यले जाजरकोट काङ्ग्रेस विपक्षीहरूलाई जित्नका लागि तयार भएकोले सहमतिमा एक ढिक्का बन्न आफू लगायत केही साथीहरूले त्याग गरेको बताएका थिए। अब चुनावी माहौल जिल्ला स्तरमा सकिएको र प्रदेश र केन्द्र स्तरमा जुट्नुपर्ने भएकोले मङ्सिर महिनाभर बाहिर नै व्यस्त हुने भएकोले पौषदेखि वडा वडा गाउँ गाउँमा जाने अभियानलाई नयाँ नेतृत्वले उल्लासपूर्ण तरिकाले अगाडि बढाउने नवनिर्वाचित पार्टी सभापति वेदराज सिंहले बताउनुभयो। साथै आफ्नो कार्यकालमा अनुशासन हराएका कार्यकर्ता र काङ्ग्रेस अनुशासनमा बस्ने वातावरण तयार पार्ने उहाँले बताउनुभयो। एउटा काङ्ग्रेसले अर्को काङ्ग्रेसलाई असहयोग गर्ने, खुट्टा तान्ने प्रवृत्तिको अन्त्य गर्ने गरी अबको युवा नेतृत्वको काङ्ग्रेस अगाडि बढ्ने नेता सिंहले बताउनुभयो।
का निम्ति जिम्मेदारी लिनका लागि मैले अघिल्लो अधिवेशनमा पनि इच्छा राखेँ, प्रत्याशी बने, असफल भएँ। अहिले पनि इच्छा राखेँ, सर्वसम्मतको निर्णय भयो। जब मैले प्रमाणपत्र प्राप्त गरेँ र तपाईहरूले मलाई यो निर्वाचित खुसीमा अबिर र माला पहिराइदिनु भयो, मलाई ठुलो जिम्मेदारी चाहिँ काँधमा आएको महसुस भएको छ। मेरो उमेरले र मलाई गरेको जाजरकोटले भरोसाप्रति यो मेरो सभापति पद अत्यन्तै चुनौतीको पद बनेको छ भन्ने कुरा पनि मैले अनुभूति लिएको छु।
यसैबीच आज प्रकाशित गरिएको जिल्ला निर्वाचन समितिको सूचना अनुसार निर्विरोध निर्वाचनमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत संशोधित कार्यतालिका अनुसार मिति 2078 मङ्सिर 6 गते सम्पन्न भएको जिल्ला अधिवेशनबाट नेपाली काङ्ग्रेसको जिल्ला कार्यसमिति महाधिवेशन प्रतिनिधि र महासमिति सदस्यमा एकल उम्मेदवारी परेकोले ध्याय अनुसार पद निर्विरोध निर्वाचित भएको बेहोरा जानकारी गराइन्छ भनिएको थियो। जस अन्तर्गत वेदराज सिंह सभापति, रत्नबहादुर खड्का उपसभापति, खडगबहादुर बुढा उपसभापति, तेज विक्रम शाह सचिव, हरिचन्द्र बस्नेत सचिव, खडगबहादुर बुढा सहसचिव, छवि पन्त सहसचिव निर्विरोध निर्वाचित भएका छन्। त्यसैगरी सदस्यहरूमा जनक केसी भेरी नगरपालिकाबाट यज्ञबहादुर बटाला र सीता जैसी निर्विरोध निर्वाचित भएका छन्। यस्तै पूर्णबहादुर खत्री, कर्णबहादुर साई र रिता पुन नलगाड नगरपालिकाबाट निर्विरोध सदस्यमा निर्वाचित भएका छन्।
यस्तै छेडागा नगरपालिकाबाट कर्णबहादुर खड्का, जयबहादुर खड्का र कमला थापा निर्विरोध सदस्यमा निर्वाचित भएका छन्। त्यसैगरी बारेकोटबाट रामचन्द्र शर्मा, कालु कुमारी ज्योति निर्विरोध निर्वाचित भएका छन्। यस्तै कुशेबाट दलबहादुर थापा, धनमाया शाही निर्विरोध भएका छन्। त्यस्तै राजबहादुर शाही जुनिचाँदेबाट, तुलसीदेवी शाही जुनिचाँदेबाट निर्विरोध सदस्यमा निर्वाचित भएका हुन्। यस्तै शिवालय गाउँपालिकाबाट दीपक बहादुर खड्का र पुष्पा शाही निर्विरोध भएका छन्। यस्तै खस आर्य अन्तर्गत शान्तबहादुर बस्नेत, रामप्रसाद शर्मा, लक्ष्मी जैसी, भीमबहादुर सिंह, विष्णु गिरी, धनसरा शाही, ज्योति शाही, द्वारिका प्रसाद बुढा र नैनी कामी, शेरबहादुर कामी निर्विरोध भएका हुन्। उनीहरू दलित, आदिवासी जनजाति, खस आर्य महिला, खस आर्य महिला र खस आर्यबाट निर्विरोधमा परेका हुन्। यस्तै रति नेपाली र वीरमान राउत पनि सदस्यमा निर्विरोध भएका छन्। उनीहरू दलित र अपाङ्ग कोटाबाट निर्विरोध भएका हुन्। यसैगरी महाधिवेशन प्रतिनिधिमा दीपकजङ शाह, राजीव विक्रम शाह, सनत कुमार कार्की, मुक्तिप्रसाद आचार्य, सर्पराज राउत, इलमबहादुर शाही, भीमबहादुर सिंह, कालीबहादुर खत्री, रत्नबहादुर अधिकारी, शेरबहादुर शाही, मैना कार्की, रामछाया शाही, सरिता सिंह, लाली आरसी, महेन्द्र बहादुर शाह, पुष्पराज बस्नेत, खम्बजङ शाह, देविका सिंह, सीता शाही, सोना शाही, भूमिलाल रोकाए, धर्मबहादुर नेपाली, फणिन्द्र राज सुनार, हजारी नेपाली र एमबहादुर बस्नेत, जनकबहादुर वादी प्रतिनिधिमा निर्विरोध भएका हुन्।
नेपाली काङ्ग्रेस जाजरकोटका युवा नेतृत्वहरू यहाँ आउनुभएको छ। यसै सन्दर्भमा केही युवा नेतृत्वहरूको भनाइहरू सुन्नुहोस्।
हिसाबले उहाँहरूलाई चाहिँ जनताका बीचमा स्थापित गर्नका लागि पनि म गम्भीर जिम्मेदार भएर उहाँहरूप्रति लाग्नुपर्नेछ भन्ने जिम्मेदारी पनि मलाई प्रदान गर्नुभएको छ। जसरी मलाई विश्वास र भरोसा गरेर सर्वसम्मत चाहिँ सभापति चयन गर्नका निम्ति यहाँहरूले भूमिका निर्वाह गर्नुभयो, यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। म छोटोमा हामीलाई मैले अघि नै भने यो कमिटी रत्न दाई अलिकति यसले हामीभन्दा पदाधिकारीमा अलि पाएको जस्तो देखिनुहुन्छ, तर उहाँ पनि युवा नै हो। सबै युवा टिम आएको छ। युवा टिमप्रति खास विपक्षी दलहरू डराएका छन्। हाम्रो नेतृत्व र हाम्रो उपस्थितिप्रति माओवादी, एमाले र विभिन्न दलमा आस्था राख्ने पार्टीका नेता र कार्यकर्ताहरू डराएका छन् कि जाजरकोटमा अब पक्कै पनि काङ्ग्रेसले एउटा फरक र नयाँ बाटो निर्माण गर्छ भन्ने आशा राखेका छन्। जति आशा उनीहरूले राखेका छन् त्योभन्दा एउटा हामी यस्तो रोडम्याप तयार गर्नेछौँ कि हरेक जाजरकोटका बस्ती बस्तीमा बस्ने जनताहरूको हृदयमा काङ्ग्रेसको रुख चिन्ह र चारतारे झन्डाको छापलाई स्थापित गर्नका लागि लागि पर्ने नीति, कार्यक्रम, योजना, सपना बुनेर बसेका छौँ। त्यसलाई कार्यान्वयन गर्नका निम्ति हाम्रो कार्य समिति सफल रहनेछ र हाम्रा अग्रज नेताहरूको जहिले पनि हामीलाई सहयोग र आशीर्वाद रहनेछ। यो कुरामा तपाईँहरूलाई पूर्ण रूपमा तपाईँहरूलाई चाहिँ विश्वस्त हुन म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि एक दिन शरीरमा एक मुठी रगत रहन्जेलसम्म यो जाजरकोटमा पहिलो पार्टी बनाउनका लागि, सातवटै पालिकामा काङ्ग्रेस जित्नका लागि, दुईटै प्रदेश सभा र प्रतिनिधि सभामा आउँदै गरेको 3 महिना 4 महिनापछिको निर्वाचनलाई पनि काङ्ग्रेसको जनमतले नियन्त्रण गर्नका लागि मेरो नेतृत्व सफल रहनेछ भन्ने कुरा पनि म यहाँहरूका बीचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मसँग टाइम छ, मसँग सिप, मैले आजसम्म प्राप्त गरेको सिप, कला, अनुभव, मेरो मेहनत जे कुरा छ सबै कुरा आजका दिनदेखि मेरो जाजरकोट काङ्ग्रेस निर्माणको अभियानमा मात्रै खर्च हुनेछ भन्ने कुरा पनि यहाँहरूका बीचमा निवेदन गर्न चाहन्छु। हाम्रो प्रदेश कमिटीको अधिवेशन, केन्द्रीय समितिको अधिवेशनले गर्दा मङ्सिर महिनाभरिमा हामी छुट्टै कुनै कार्यक्रम गरेर गाउँ बस्तीमा जान सक्ने परिस्थिति मैले देखेको छैन। पुस पछाडि सातै पालिकाका पालिका स्तरीय, वडा स्तरीय हामीले जम्मा गरेर हामी नेताहरू गएर भाषण गर्ने कार्यक्रम मात्रै हुने छैन। हामी बस्ती बस्तीमा अब काङ्ग्रेस किन बन्ने होला, विद्यार्थीहरूले काङ्ग्रेसप्रतिको भरोसा राख्ने कार्यक्रम, युवा बेरोजगार जो अप्ठ्यारोमा परेका, जो अप्ठ्यारो पीडित समस्याहरूबाट चाहिँ बाँच्न चाहिँ बाध्य भएका जो युवाहरू छन् तिनीहरू आज किन त्यो अवस्थामा चाहिँ जिउन बाध्य छन् र तिनले अब काङ्ग्रेसमा किन विश्वास गर्नु पर्यो। यस्ता विभिन्न खालका नीति कार्यक्रमहरू, विभिन्न खालका प्रशिक्षण गोष्ठी, भेला सम्मेलन, वृद्ध बाआमाप्रतिको भरोसा, युवाहरूको सबै खालका नेताहरूको काङ्ग्रेसप्रतिको एउटा लहर निर्माण गरेर आउने स्थानीय तहमा हामीले जाजरकोटलाई काङ्ग्रेसमा बनाउने कुरा पनि प्रतिबद्धता दिन चाहन्छु। र स्थानीय तहमा चुनावमा चाहिँ उम्मेदवारी दिने सवालमा म साझा उम्मेद्वारका रूपमा यहाँ आज सभापतिको उम्मेद्वार भएका नाताले सबै नेताहरूको सल्लाह सुझाव निर्देशन बमोजिम कतै पनि आग्रह पूर्वाग्रह नगरिकन आवश्यकताका बमोजिममा विभिन्न कमिटीहरूले निर्धारण गरेका निर्णय सुझाव रायलाई आत्मसात गरेर सोही अनुसार हामीले माथि गर्ने सिफारिस र निर्णयलाई पनि कार्यान्वयन गर्नेछु भन्ने कुरा पनि निवेदन गर्न चाहन्छु। एउटै कुरा हो, हामी काङ्ग्रेसमा म सबैलाई भन्न चाहन्छु, 77वटा वडाका वडा अध्यक्ष इच्छा राखेका नेताहरूले, त्यहाँभित्र सदस्य हुन इच्छा राखेका नेताहरूले, त्यहाँबाट चुनिएर आएर जिल्ला समन्वयमा जाने इच्छा राखेका नेताहरूले, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षमा इच्छा राखेका नेताहरू, नगरपालिकाका प्रमुख र उपप्रमुख इच्छा राखेका नेताहरूले मङ्सिर महिना काङ्ग्रेसको यो काङ्ग्रेसमा काङ्ग्रेस निर्माण र काङ्ग्रेसका विभिन्न चाहिने अधिवेशनले अल्मलिए पनि पुसदेखि फिल्डमा लाग्नु भएन भने, पुसदेखि फिल्डमा तपाईँहरू जानु भएन भने तपाईँको कार्यक्षेत्रमा, तपाईँको टोलमा, तपाईँको वडामा, तपाईँको पालिकामा काङ्ग्रेस निर्माणमा तपाईँको महत्त्वपूर्ण भूमिका रहेन भने तपाईँहरू कुनै पनि स्थितिमा हामीले चाहिने बाध्य भएर तपाईँलाई टिकट चाहिने निर्वाचनमा टिकट दिनुपर्ने स्थिति रहँदैन। त्यस हिसाबले सबैलाई विभिन्न तहमा रहेका नेताहरूलाई आफ्नो चुनावको तयारी गर्न म आग्रह गर्न चाहन्छु। जो नगरपालिकामा लड्न इच्छा राख्नु भएको छ, जो गाउँपालिकामा लड्न इच्छा राख्नु भएको छ, कम्तीमा अब हामीसँग चुनाव स्थानीय तहको चुनाव 3-4 महिना र तपाईँहरूको अबको समय सबै समय तपाईँहरूले निर्वाचन तयारीमा आफ्नो पालिकामा केन्द्रित गराउनुहोस्। तपाईँहरूकै पक्षमा जाजरकोट काङ्ग्रेसले टिकटको निर्णय गर्नेछ, यो कुरा निवेदन गर्न चाहन्छु। र अर्को कुरा, हिजो अधिवेशन सम्पन्न भयो। अधिवेशन सम्पन्न भइसकेपछि यो कसैले कुनै एउटा व्यक्तिले दीपकजङ शाहको इच्छाले जबरजस्ती सर्वसम्मत गरिएको होइन, राजीव विक्रम शाहको चाहनाले सर्वसम्मत गरिएको होइन। होल जाजरकोट काङ्ग्रेस निर्माणको महायात्रामा हामी अब सर्वसम्मत भएर एउटै भएर एउटै तरिकाले हामी जानुपर्छ। हाम्रो एउटै उद्देश्य हो, विरोधीहरूलाई, प्रतिपक्षहरूलाई, प्रतिस्पर्धीहरूलाई जित्ने उद्देश्य हो। त्यो काङ्ग्रेस निर्माण गर्नका लागि एक हुनुपर्छ भनेर हामीले चाहिँ सर्वसम्मतको स्थिति तय गर्यौँ। यो स्थिति तय गर्दै गर्दा थुप्रै हजारौं साथीहरूका बीचमा, सयौं नेताहरूका बीचमा केही नेताहरू समेटिनु भयो होला, केही नेताहरू समेटिनु भएन होला। जाजरकोटले मलाई थुप्रै केन्द्रीय समितिका ठुला ठुला नेताहरूले फोन गर्नुभयो, बधाई दिनुभयो र मैले सबै कुरा मैले धन्यवाद पनि भनेर मैले उहाँहरूप्रति कृतज्ञता मेरो निवर्तमान सभापति, कार्यदलका संयोजक रत्न खड्का लगायतको टिमलाई र पूर्व माननीयज्यूलाई पनि मैले सुस्पष्ट जे स्थिति उहाँहरूले निर्माण गर्नुभयो बताइदिए। देशैभरि अचम्मको कुरा भएको छ, जाजरकोटमा जिल्ला कार्य समिति लगायत सम्पूर्ण तहमा निर्विरोध भयो। काङ्ग्रेसहरूले सिक्न खोजेका छन् जाजरकोटबाट, काङ्ग्रेसहरूले जान्न खोजेका छन्, तर यही जाजरकोटभित्रका काङ्ग्रेसहरूलाई कुन अन्याय भएको छ, फेसबुकका वाल रङ्गाउने, विभिन्न खालका प्रचारबाजी गर्ने, विभिन्न खालका कुरा गर्ने। एउटा कुरा म के याद गर्न चाहन्छु भने, बाहिरबाट याद गर्न आग्रह गर्न चाहन्छु, बाहिरबाट हेर्दाखेरि दीपकजङ शाह जति कठोर देखिनु भयो, सङ्गठन निर्माणमा उहाँ कहिले पनि कठोर बन्नु भएन। सदैव ल के गर्छौ साथीहरू गर, हामीलाई छाडा अथवा हामीलाई विश्वास जे गर्नुभयो कहिले पनि उहाँको नेतृत्वलाई हामीले अनुशासित र मर्यादित तरिकाले ठानेनौँ, मानेनौँ र कतिपय तहमा हामी आफू सफल हुन सकेनौँ। मलाई जे विश्वास गर्नुभएको छ, मलाई जे सरल चाहिँ सम्झिनु भएको छ, म त्यति नै कठोर बन्नेछु। जथाभावी पार्टीका विरुद्धमा कुरा गरेमा, जथाभावी नेताहरूमा आरोप प्रत्यारोप र आलोचित गरेमा अब तुरुन्तै काङ्ग्रेसले कारवाही गर्नेछ। एउटा काङ्ग्रेस बाहिर हो भने हजार काङ्ग्रेस निर्माण गर्ने जिम्मेदारीका साथ नयाँ नेतृत्वमा आएका छौँ। काङ्ग्रेसको गरिमालाई भत्काउने गरी, काङ्ग्रेसको गरिमामा, काङ्ग्रेसका नेताहरूकोमा छविमा धज्जी उडाउने गरी कोही पनि काङ्ग्रेसले बोल्नेवाला छैन। काङ्ग्रेसलाई बोल्ने अधिकार पनि छैन। यदि काङ्ग्रेस हो भने संयमित भएर बस्नुहोस्। कोही पनि काङ्ग्रेसले भोलिका दिनमा यत्रो नेताहरू, पालिकाका नेता होला, विभिन्न तहमा बसेका नेताहरूको कसैको मान मर्दन गर्ने, कसैको चरित्र हत्या गर्ने दुष्प्रयास गर्नुभयो भने तपाईँहरूलाई वैज्ञानिक हिसाबले नियन्त्रण गर्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यसकारण साथीहरू, काङ्ग्रेसलाई अनुशासित बनाउन सकिएन भने बलियो बनाउन सकिँदैन। हामीले जब मैले वेदराज सिंहले जाजरकोटमा पार्टीको सभापतिको जिम्मेदारी लिँदै गर्दाका बखतमा नयाँ कुरा के भयो भन्ने होला, हामीले पालिका पालिकामा भ्रष्टाचार नियन्त्रणको एउटा छुट्टै महाअभियान सुरु गर्छौँ। भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्न सकेन भने समाज सुधार गर्न सकिँदैन। सुशासनका कुरा सुरु गर्छौँ हामी, रोजगारीका कुरा सुरु गर्छौँ, विकासका कुरा सुरु गर्छौँ। यी सबै कुराहरूसँग जनतालाई जोड्छौँ र जनताको मुद्दा बनाएर काङ्ग्रेसको मुद्दालाई अगाडि लिएर जनतालाई हामीसँग आबद्ध गराउँछौँ। कुनै पनि साथीलाई कहीँ पुर्याउनका लागि, कुनै पनि नेतालाई कहीँ पुर्याउनका लागि कसैले चिन्ता गर्नुपर्ने जरुरी छैन। सबैलाई सबै ठाउँमा अटाउन सक्ने ठाउँ छ। हामी को चाहिँ नेताले यहाँबाट प्रदेश सभामा चुनाव लड्नु होला, जसले चाहिँ हामीले एउटा चाहिँ विश्वास दिएका छौँ, जसलाई हामीले एउटा जिम्मेदारीमा पुर्याउने बाचा गरेका छौँ, ती नेताहरूलाई विभिन्न तहमा हामी पुर्याउने बाचा फेरि पनि गर्दछौँ।
अब प्रदेश सभा र प्रतिनिधि सभामा जाजरकोटको नेतृत्वले र सबै नेताहरूको एकताले हामी समानुपातिक र राष्ट्रिय सभामा पनि यहाँबाट हाम्रो चाहिँ नेतृत्व स्थापित गर्न सक्छौँ। त्यो कुराका लागि हामी पहल कदमी गर्नेछौँ र त्यो सम्भव छ, किनभने अब देशैभरिमा काङ्ग्रेसले जित्दैछ। देशैभरिमा काङ्ग्रेसले जितेको नेतृत्वबाट हामीले थप जिम्मेदारीहरू लिन सक्छौँ। त्यस हिसाबले निराश हुनुपर्ने कुनै कुरा छैन। मैले भनिहालेँ, मेरो शरीरमा एक मुठी रगत रहन्जेलसम्म जाजरकोटका बस्ती बस्तीमा कम्युनिस्टहरूले गरेका अराजक गतिविधिका विरुद्धमा, कम्युनिस्टले गरेका अन्याय अत्याचारका विरुद्धमा, यदि कसैले गरेका भ्रष्टाचारका विरुद्धमा मैले नेतृत्व गर्नेछु। त्यसका लागि जस्तो कुनै चाहिँ चुनौती र च्यालेन्ज सहन परे पनि म अगाडि बढ्नेछु, त्यसमा भरोसा गर्नुहोस्। र एउटा काङ्ग्रेसलाई जाजरकोटमा यो देशकै नमुना सङ्गठन बनाएर जो जहाँ लड्छ त्यही चुनाव जित्ने परिस्थिति निर्माण गर्नका लागि म प्रतिबद्ध रहनेछु। र अन्त्यमा फेरि पनि आज सर्वसम्मत तरिकाले दुनियाँले आश्चर्य मान्ने गरी, दुनियाँले नौलो मान्ने गरी, दुनियाँले एउटा चाहिँ भव्य हिसाबले एउटा चाहिँ दङ्ग पर्ने गरी जसरी यो चाहिँ सर्वसम्मत कमिटी गठन गर्नका लागि जसरी निवर्तमान सभापति आदरणीय दीपकजङ शाहले भूमिका खेल्नुभयो, माननीय पूर्व माननीय राजीव विक्रम शाहले भूमिका खेल्नुभयो, यस समितिका संयोजक रत्नबहादुर खड्काले चाहिँ भूमिका खेल्नुभयो, जसरी मलाई विश्वास गरेर सभापतिका आकांक्षी आदरणीय मेरा सम्पूर्ण सबै दाईहरूले मलाई विश्वास गरेर जसरी मलाई जिम्मेदारी सुम्पिनुभयो, यहाँहरू सबैप्रति फेरि पनि चाहिँ भव्य चाहिँ कृतज्ञता, भव्य आभार प्रकट गर्न चाहन्छु। हामीले यहाँ एउटा माइन्युट पनि उठाएका छौँ। आज जिल्ला कमिटीको पहिलो बैठक हामीले यहाँ पहिलो बैठक नै आज गर्नेछौँ। सदस्य र पदाधिकारीहरूले यो माइन्युटमा हस्ताक्षर गर्नुहोला। एउटा हामीले धन्यवाद ज्ञापनको प्रस्ताव पारित गरेका छौँ। पूर्व निवर्तमान सभापति र जिल्ला कमिटी, क्षेत्रीय कमिटीहरू जसले आज यसरी चाहिँ भव्य र सभ्य तरिकाले यो अधिवेशन सम्पन्न गर्नुभयो, निर्वाचन समिति, त्यसमा सहभागी निर्वाचन समितिका सदस्यहरू र सम्पूर्ण यो कार्यदलका संयोजक लगायतका साथीहरूलाई धन्यवाद दिनलाई एउटा प्रस्ताव के अरे हामीले पास गरेका छौँ। र सबै फुलफिल जिल्ला कमिटीमा सभापतिले केही मनोनित गर्ने एउटा अधिकार विधानले दिएको छ। त्यो मैले व्यक्तिगत रूपमा मनोनित गर्ने भन्दा पनि सभापतिका आकांक्षी दाईहरूसँग, पूर्वसँग, पश्चिमसँग मैले राय लिएर, परामर्श लिएर 1 महिना, 2 महिना अथवा 15 दिन, 20 दिनमा म कार्य समितिलाई पूर्णता पनि दिनेछु। त्यसै गरी कोषाध्यक्षलाई पनि चयन गर्नेछु। तर आज मैले जाजरकोट काङ्ग्रेसलाई एकताको सन्देश दिनका लागि र वेदराज सिंहलाई सभापतिमा स्थापित बनाउनका लागि प्रक्रियागत हिसाबले आफूले उपसभापतिको जिम्मेदारी पाएका बारेकोट गाउँपालिकाका अध्यक्ष, नेपाली काङ्ग्रेस जाजरकोटका पूर्व क्षेत्रीय सभापति महेन्द्र बहादुर शाहलाई मैले प्रस्ताव गरिकन यो जिल्ला कमिटीको बैठकले उहाँलाई आज जिल्ला कमिटीको सदस्यमा मनोनयन गर्ने कुराको पनि निर्णय मैले उहाँलाई प्रस्ताव गरेर निर्णय लेख्न मैले चाहिँ अनुरोध गरेको छु। उहाँले जे काङ्ग्रेस एकताको निम्ति, काङ्ग्रेसमा एउटा चाहिँ सर्वसम्मत वातावरण निर्माण गर्नको निम्ति र व्यक्तिगत रूपमा एज वेल मलाई दायीका रूपले जे हिसाबले उहाँले मलाई चाहिँ एउटा चाहिँ जिम्मेदारीमा ल्याउन भूमिका खेल्नुभयो, उहाँलाई आजैका दिन जिल्ला कमिटीमा ल्याएर मैले सकेको र विधानले दिएको उचित जिम्मेदारीपूर्वक जिल्ला कमिटीको एउटा माथिल्लो जिम्मेदारीमा स्थापित गर्ने कुराको प्रण गर्दै यहाँहरूका बीचबाट बिदा हुने अनुमति चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
साथीहरूको मृत्यु भएको थियो, त्यसमा मेरो पिताजी पनि हुनुहुन्थ्यो। 74 सालको निर्वाचनमा हामीले सर्वसम्मत रूपले संसदको सिफारिस पनि हामीले पठाएका थियौँ र त्यो ब्याकग्राउन्डमा अथवा त्यसैको सिलसिलामा आज हामी नेपाली काङ्ग्रेस जाजरकोटको सम्पूर्ण क्षेत्रीय कार्य समिति र जिल्ला कार्य समिति, महाधिवेशनप्रति र महासमिति लगायत सम्पूर्ण टिमलाई हामीले आज सर्वसम्मत रूपले चयन गर्न हामी सफल भएका छौँ। यसका लागि सबै नेतागणहरू सबै चाहिँ तपाईँको बधाईको पात्र हुनुहुन्छ। र विशेष गरी दुई कार्यकाल समाप्त गर्दै आफ्नो कार्यकाल समाप्त गर्दै गर्दा यो नवनिर्वाचित जिल्ला कार्य समिति लगायत सम्पूर्ण टिमलाई चाहिँ सर्वसम्मतमा पुर्याउनु हुने यो भर्खरै निवर्तमान हुनुभएका पार्टी सभापतिज्यू दिव्यजङ शाहज्यू, माननीय राजीव विक्रम शाहज्यू, सभापतिका उम्मेद्वारज्यूहरू, अन्य क्षेत्रीय सभापति लगायत सबै टिमका उम्मेद्वारज्यूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हो, तपाईँहरू धेरै जेन्युन साथीहरू छुट्नु भएको छ। यो सहमतिको समस्या के हुँदो रहेछ भने पाउने कोटा थोरै छन्, पाउने सिटहरू थोरै छन्, हामी धेरै आकाङ्क्षी छौँ, यो स्वाभाविक हो, आकाङ्क्षी हुनुपर्छ। राजनीतिमा लाग्दै गर्दा म चाहिँ राजनीतिमा सुरुवात गर्दा मैले यहाँ पुग्छु, मैले यो पद प्राप्त गर्छु, मैले यसरी जनताको सेवा गर्छु भनेर एउटा लक्ष्य राख्नु सबैको स्वाभाविक कुरा हो। त्यसमा हामीले पनि राख्यौँ, तपाईँले पनि राख्नुभयो। तर जो साथीहरू छुट्नु भएको छ, कुनै पनि तपाईँलाई चिन्ता छैन, अहिले जिम्मेवारी कुरा मात्रै हो।
म आग्रह गर्छु नवनिर्वाचित साथी वेदराज सिंहलाई, तपाईँले जाजरकोट काङ्ग्रेस कस्तो बनाउने अब तपाईँको हातमा छ। तपाईँले सबैलाई समेट्न सक्नुभयो भने, तपाईँ सबैको समस्या हल गर्न सक्नुभयो भने, तपाईँ सबै जाजरकोटी काङ्ग्रेसको मन जित्न सक्नुभयो भने पक्कै पनि आगामी निर्वाचन काङ्ग्रेसले जित्छ। अगर तपाईँ कतै डेभिएट हुनुभयो भने, कतै विचलित हुनुभयो भने, कतै तेरो र मेरो भन्ने भावनामा तपाईँ ग्रसित हुनुभयो भने, कतै यहीँभित्र पनि काखा र पाखा तपाईँले गर्नुभयो भने फेरि काङ्ग्रेसमा समस्या आउन सक्छ। त्यसकारण तपाईँमा आज ठुलो जिम्मेवारी प्राप्त भएको छ। सर्वसम्मति रूपले तपाईँ सभापति निर्वाचित हुनुभएको छ। तपाईँलाई धेरै युवाहरूको आशा छ, हाम्रो पनि आशा छ, अग्रजहरू पनि आशा छ। तपाईँले युवा र अग्रजहरूको सम्मान गर्दै दुवै समूहलाई र अरू महिला, दलित, जनजाति, यहाँ जाजरकोटमा पिछडिएको क्षेत्रका हामी सबैलाई तपाईँले एक सूत्र एक मालामा ऐनका लागि तपाईँको नेतृत्व सफल होस् र तपाईँको नेतृत्व सफल भयो भने जाजरकोट काङ्ग्रेस सफल हुन्छ। त्यसका लागि हामीले बाहिरबाट गर्ने अथवा कार्य समिति यो महासमिति महाधिवेशनले गर्ने कुरा हामी सधैँ काङ्ग्रेस भए बापत, काङ्ग्रेसै भए बापत हामी आज पीडित भएका हौँ। त्यसकारण काङ्ग्रेस बनाउने कुरामा म एकजुट हुन्छु। मैले गर्ने तपाईँ मेरो सहयोग लिन चाहनुहुन्छ भने हरदम म खुल्ला छु। तपाईँको नेतृत्व सफल होस्। फेरि पनि यो चाहिँ सर्वसम्मतिले आज जाजरकोट काङ्ग्रेसको नेतृत्व चयन गर्नमा लाग्नुहुने विशेष गरी नेतागण र तपाईँहरू शुभेच्छुक साथीहरू, सम्पूर्ण साथीहरू, तपाईँ सबैको विजय भएको छ। यहाँ हार कसैको भएको छैन, यहाँ जित पनि कसैको भएको छैन। खालि जिम्मेवारीको कुरा हो। तपाईँहरूले जिम्मेवारी दिनुभएको छ, जो जिम्मेवारी लिनुभएको छ तपाईँहरू विश्वसनीयताका साथ, इमान्दारीका साथ काङ्ग्रेसको मूल मन्त्र राष्ट्रियता, लोकतन्त्र, समाजवाद आत्मसात गर्दै जनताको लोकतान्त्रिक गणतन्त्र स्थापित संविधान र नेपाली काङ्ग्रेसको त्यही संविधानभित्र बनेको काङ्ग्रेसको विधानलाई तपाईँले फलो गर्नुहुनेछ। काङ्ग्रेसको विधानभन्दा एक रत्ती बाहिर जानुभयो भने कोही साथीहरूले म जाजरकोट काङ्ग्रेस विरुद्ध अट्न सकिनँ, अहिले पनि अट्न सकिनँ, पछि पनि म चाहिँ अपलित अथवा उपेक्षित भन्ने भयो भन्ने चाहिँ त्यो खालको वातावरण तपाईँले सिर्जना नगरिदिनु होला। त्यसो भयो भने फेरि काङ्ग्रेसमा विग्रह आउँछ। विग्रह आयो भने यो जाजरकोट काङ्ग्रेस यसै पनि कमजोर छ, यहाँ कम्युनिस्टको दबदबा छ। हामी धेरै साथीहरू पीडित भएका, धेरै साथीहरू विस्थापित भएका, धेरै साथीहरू काङ्ग्रेस भए बापत हामी आज सम्पूर्ण आफ्नो चाहिँ ज्यान आहुति गरेका परिवार र दुःख पाएका हामी सब साथीहरू छौँ। सबैले समेटेर तपाईँ लिदिनु भयो भने मात्रै जाजरकोट काङ्ग्रेस विशेष गरी आउँदै गरेको स्थानीय प्रदेश र सङ्घमा विजय हुनेछ। र सबै कुराहरू तपाईँले विधि नीति र विधानसम्म चलाइदिनुहुन्छ भन्ने मेरो विश्वास छ। र त्यसका लागि मुक्ति आचार्य कहाँ के गर्न छ अझै पनि छोड्न तयार छ। काङ्ग्रेस बचोस्, मेरो कुरा हुँदै होइन। काङ्ग्रेस जोगाउनका लागि, काङ्ग्रेस बचाउनका लागि तपाईँहरूको हरदम तपाईँको व्यवहार, तपाईँको विधि र तपाईँको आचरण र सम्पूर्ण क्रियाकलापहरू त्यसप्रति एकत्रित होस्। यसमा सबै तपाईँहरू एकजुट हुनुहोस्। म त यसै पनि तपाईँहरूको साथमा छु भन्दै जाजरकोट काङ्ग्रेस सुदृढ होस्। जय नेपाल, जय जाजरकोट काङ्ग्रेस।
धन्यवाद सहित हार्दिक आभार। त्यसै गरी आफ्नो कुरा राखिदिनका निम्ति जाजरकोटको 14औं जिल्ला अधिवेशन सभापतिका प्रत्याशी आदरणीय व्यक्तित्व इलम्बा साईज्यूलाई केही कुरा राखिदिन अनुरोध गर्छु म। हुनुहुन्छ हुनुहुन्न? इलमबहादुर साई कहाँ हुनुहुन्छ? इलम साई हुनुहुन्न भने उहाँलाई आएपछि फेरि हामी स्थान दिनेछौँ, दगुर्नुहुन्छ सायद हुनु पनि सक्नुहुन्छ। त्यसै गरी आफ्नो कुरा राखिदिनका निम्ति जाजरकोट यो 14औं महाधिवेशनका सभापतिका आकांक्षी निवर्तमान कार्य समितिका पार्टीका उपसभापति, हामी सबैको पाको अनुभवी नेता आदरणीय व्यक्तित्वलाई यो जाजरकोट काङ्ग्रेसलाई यति बेला सर्वसम्मत नेतृत्व चयन गर्नमा आफ्नो अमूल्य योगदान दिनुहुने हाम्रो आदरणीय पाको पुरानो व्यक्तित्व, पुरानो राजनीतिज्ञ निवर्तमान उपसभापति आदरणीय सरला राजूलाई अनुरोध गर्छु म।
जय नेपाल। नेपाली काङ्ग्रेस 14औं महाधिवेशन प्रदेश कमिटी क ख जिल्ला कमिटी जाजरकोटको अधिवेशन 14औं महाधिवेशनका सभापतिज्यू, पूर्व मान्य सांसदज्यू, नेपाली काङ्ग्रेस जाजरकोटका सचिव लगायत कोषाध्यक्ष लगायत सम्पूर्ण वर्तमान कार्य समितिका सम्पूर्ण साथीहरू, नेपाली काङ्ग्रेस 14औं महाधिवेशनका नवनिर्वाचित सभापति आदरणीय भाइ वेदराज सिंहज्यू लगायतका सम्पूर्ण नवनिर्वाचित उपसभापति लगायत।
सभापति राजीव विक्रम शाह र दीपक विक्रम शाह परिवारमा गएको अवस्थामा जाजरकोट काङ्ग्रेसले कति के के गर्छ भन्ने कुरा अब भोलिका दिनमा अब जोसुकै परिस्थिति आए पनि, जहाँ जस्तो परिस्थिति आए पनि अझै 65 वर्ष भइसकेर 600 लाइन अझै काँध कमजोर छ। दुई चार दिन फर्किने अझै फर्किन्छ। म रोगी पनि छैन, कुनै किसिमको अपरेसन गरेको सानो सानो गोली खानेवाला पनि छैन, खाएको पनि छैन। उस्तै उस्तै तरिकाले अझै पनि फर्किन्छ। त्यसैले त्यस्तै गफ नमाया नमाया कुरा लगाउने, नचाहिँ नचाहिने कुरा लगाउने, नगरेको कुरा पनि गर्यो भनिदिने, तिमी सुन्दिने यहाँको बेग्लै कुरा लगाइदिने। अब 3 दिन गइसक्यो, अब 3 दिन आउँदैनन्, 3 दिन ओझलमा परिसके। अब भाग्यमानी मान्छे कहीँ चुनावमा खर्च पनि भएन जानु, 60-70 लाख रुपियाँ खर्च हुन्थ्यो, धुमधाम हुन्थ्यो, के के हुन्थ्यो, चुनाव जितिन्थ्यो हार्ने त्यो पनि ठेगान थिएन, त्यो पनिबाट पनि बचिसक्नुभयो। दुईजना हामी जुधिया भने दुईजना पनि मिलेको बेला परेको। अब त उहाँ त एकदम कस्तो भन्नु भने दाजु निर्माण सभापति हो, यही मौकामा तपाईँले यही मौकामा काङ्ग्रेसलाई अत्यन्तै चाहिँ अनुशासित ढङ्गले लिएर जानु होला, किनभने हामीले त छोड्यौँ छोड्यौँ, सायद त्यसरी छोड्नुभयो भने भोलिका दिनमा तपाईँलाई पनि ड्राइभ गर्न, तपाईँलाई पनि सञ्चालन गर्न गाह्रो होला। त्यसकारण बेलैमा सुरु कार्यकालदेखि नै जसरी चाहिँ तपाईँले प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यही अनुसारले अगाडि बढ्नु होला भन्ने पूर्ण विश्वास छ। गर्नु सम्पूर्ण चाहिँ नि नगरी नहुने हुनाले यहाँ गर्छौँ यही अन्तर्गत तपाईँले जिल्ला कार्य समितिमा ल्याएर उनीहरूलाई जोडमिल गरेर चाहिँ उनीहरूलाई चाहिँ काम गर्नुहोला। र फेरि पनि तपाईँहरूलाई मेरो चाहिँ तयार छु। अबको काङ्ग्रेस सशक्त काङ्ग्रेस जाजरकोटको वडादेखि लिएर वीरगञ्जसम्म छत्र सफल विश्वासका साथ समय पनि ढिलो भयो।
एचपीटीभी हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै खबरहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। धन्यवाद।